फिल्मको अभिन्न अंगको रूपमा कोरीयोग्राफिलाई लिइन्थ्यो, तर प्रविधिको विकाससँगै कोरीयोग्राफि गर्ने तरिकामा पनि परिवर्तन आएको छ। धेरै मानिसको प्रयोग गरी फिल्मका गीतलाई कोरियोग्राफरले नयाँ जीवन दिन्थे। समय र सोचमा आएको परिवर्तनसँगै धेरै कोरीयोग्राफि गर्ने तरिका र मानिसहरूको गरिने प्रयोगमा परिवर्तन आइसकेको छ। कुनै समय कोरीयोग्राफिको अंग भएर काम गर्ने कोरस डान्सरहरू अहिले त्यो पेसा छाडेर पलायन भइसकेका छन्। गीत र कोरीयोग्राफिले महत्व पाइरहे पनि ग्राफिक्स र एनिमेसनमा जोड दिइने हुँदा त्यसमा संलग्न हुने कलाकर्मीहरू बेकाम भइरहेका छन्। न्युज 24 टेलिभिजनको कार्यक्रम 6 प्रश्नमा कुरा गर्दै वरिष्ठ कोरियोग्राफर एवं फिल्मका निर्माता निर्देशक राजु शाहले अहिले कोरस डान्सरहरू धेरैले यो पेसा छाडिसकेको बताए। मुम्बईमा डान्स सिकेर उतैको फिल्म इन्डस्ट्रीमा सक्रिय भएका राजु शाह फिल्म दुइथोपा आँसुमा कोरीयोग्राफि गर्नको लागि स्वदेश आए अनि यतैको व्यस्तता र स्वदेशको मायाले उनी फेरि मुम्बई गएनन्। पछिल्लो समय प्रविधिमा आएको परिवर्तन राम्रो भयो भने धेरै मानिसलाई प्रविधिले बेरोजगार पनि बनाएको उनको भनाइ छ।
हरेक चिज म्यानुअली हुन्थ्यो होइन, अब नेगेटिभमा हुन्थ्यो भनेदेखि अब हरेक चिज, अब डान्सहरू पनि अब सबै के अरे कोरस डान्सरहरू बोलाएर, जस्तो मैले मुस्कान भन्ने फिल्ममा 116 जनासम्म बोलाएको थिएँ, त्यसरी झ्याम्म राम्रो देखाउन सकिन्थ्यो। अहिले अब डिजिटल उसमा आएपछि कस्तो भने त्यो त्यति महत्त्वपूर्ण भएन कि त्यो एडिटिङमा त्यो इफेक्टहरू पनि मिलाएर तपाईँको के अरे आठजनालाई 800 जना पनि देखाउन मिल्ने होइन, सबैजना त्यो पनि भयो। अनि अर्को कुरा त्यो खर्च गर्नु सट्टा यहाँ अलिकति इफेक्टहरू खेल्यो भने राम्रो हुन्छ भन्ने एउटा सोच पनि आयो र त्यो भए पनि। अनि त्यस कारणले गर्दाखेरि अब ज्यादा डान्सरहरू पनि अझ युज हुँदैन, ज्यादा मेहनत पनि गर्नु पर्दैन पहिलाको जस्तो। अहिले त मतलब बटन दबाए पुग्ने, अब त्यो चाहिँ फरक चाहिँ भएको छ।
कोरियोग्राफर हुँदै फिल्म इन्डस्ट्रीमा प्रवेश गरेका राजु अहिले फिल्म निर्माता र निर्देशकको रूपमा सक्रिय रहेका छन्।